नमस्कार, म प्राध्यापक डाक्टर राम प्रसाद उप्रेती राप्रपाको हलो चिन्हबाट उठेको छु। म हजुरहरूको घर आँगनमा आउनलाई रुटिन बन्दैछ। म घर आँगनमा आउँछु। अब घरमा आएको बेलामा कहिलेकाहीँ भेट नहुन पनि सक्छ। भेट भएन भने त्यो आउँदै आएन, मलाई भेट्दै भेटेन भन्ने किसिमले हजुरहरूले नलिदिनु होला। सोसियल मिडियाहरूबाट पनि हामी पुग्न सक्छौँ र राप्रपालाई योचोटि चाहिँ अब जसरी देशभरि नै एउटा एक किसिमको उभार आएको छ, किनभने राप्रपाले मुलुकका एजेन्डा बोकेको छ, मुलुकले जित्नुपर्छ। हामीले पुराना अनुहारहरूलाई रिप्लेस गरिदिउँ, नयाँ अनुहारहरू आउन्, स्वतन्त्रबाट आउन्, जुनसुकै पार्टीबाट आए पनि यङ मान्छेहरू आउन्। र म आफूलाई यङ पनि ठान्छु। म अहिले चाहिँ 64, मेरो उमेर पनि भनिदिन्छु, 64 भए पनि मसँग काम गर्ने इनर्जी पनि छ। जसरी नजिक भारतको मोदीजीसँग काम गर्ने इनर्जी छ, चाइनाको सी जिनपिङसँग काम गर्ने इनर्जी छ, त्यस्तै गरेर अमेरिकाको राष्ट्रपति त झन् कति इनर्जी छ। त्यसकारण एउटा युवाहरूसँग पनि मिलेर, तपाईँहरूसँगै मिलेर हामीले विकास निर्माण गर्ने हो। र तपाईँहरूले अरू अनुहारहरू पटक पटक देखिसक्नुभयो र के के पाउनुभयो तपाईँहरूलाई नै थाहा छ। म केही कुरा अरूको बारेमा भन्न चाहन्न। योचोटि देशभरिबाट नै नयाँ अनुहारहरू आउनुपर्छ, देशलाई माया गर्ने मान्छेहरू आउनुपर्छ र यसपटक देशले जित्नुपर्छ। नभए हाम्रो मुलुक खतरामा पर्दैछ। तपाईँहरूलाई थाहा पाइसक्नुभयो, नागरिकता सम्बन्धी विधेयकहरू आएका छन् यहाँनिर, एमसिसीका कुराहरू उठेका छन् यहाँनिर, एसपिपीका कुराहरू उठेका छन् यहाँनिर, नेताहरू चाहिँ धनीमा धनी भएका कुराहरू आएका छन् यहाँनिर, भ्रष्टाचारका कुराहरू आएका छन् यहाँनिर। यी सबै कुराहरूको व्यवस्था कसरी मिलाउने हो भन्ने कुरा हामीले खाका तयार पारेका छौँ। हाम्रो पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूले चाहिँ भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाए बराबर भन्नुभएको छ र एउटा जनजातिको छोरालाई पहिलोचोटि प्रधानमन्त्री बन्ने एउटा अवसर दिनलाई पनि म विशेष अनुरोध गर्छु। यदि उहाँ प्रधानमन्त्री बनाउनु भयो तपाईँले भने मुलुकले गाँचुले फेर्छ, नेपालको कायापलट हुन्छ। यति कुरा चाहिँ म ग्यारेन्टीका साथमा भन्न चाहन्छु। देशभरिका सबै असल उम्मेदवारहरू तपाईँहरूले जित्नुहोस्, नयाँ अनुहारहरू आउनुहोस्। तिनै अनुहारहरू जो कहिले कहाँबाट उठ्छन्, कहिले कहाँबाट उठ्छन् र मुलुकलाई कङ्गाल पार्छन् र आफू धनी हुन्छन्, आफ्ना मान्छेलाई मात्रै पोस्ता रहेछन्, झुटा सपना देखाउँदा रहेछन्। क्षेत्र नम्बर 5 का मेरा चेतनशील, विवेकशील, इन्टेलिजेन्ट मतदाताहरूले यो कुरा बुझ्नु नै भएको छ। आफ्नो मतको सदुपयोग गर्नु। अर्को कुरो म के सुन्दैछु भने केही दलहरूले चाहिँ 2 अरबसम्म खर्च गर्ने अरे चुनावमा, फलाना ठाउँमा 70 लाख, फलाना ठाउँमा 60 लाख दिनु र मतदातालाई किन्नु भनेर तपाईँहरूलाई किनबेचको रूपमा पनि राखेको छ। उहाँहरूले त्यो ल्याएको पैसा भनेको भ्रष्टाचार गरेर कमाएको पैसा हो, तर मत चाहिँ बिक्री नगर्नु। मत गोप्य हुन्छ, कसैले देख्न सक्दैन। योचोटि नेपाल प्रेमीहरूले मुलुक जित्नुपर्छ, भ्रष्टाचार विरोधीहरूले चुनाव जित्नुपर्छ र सुन्दर नेपाल बन्नुपर्छ। हाम्रो मुलुक विश्वमा सबैभन्दा सुन्दर पनि हो र सबैभन्दा धनी पनि हो। हामी गरिब होइनौँ, विश्वमा हामी सबैभन्दा धनी हौँ। यहाँबाट मात्रै ज्ञान बाँडिएको हो। नेपाल भनेको तपोभूमि हो, ज्ञानभूमि हो, देवभूमि हो। यस्तो मुलुकमा जन्म पाउनु भनेको हाम्रो भाग्यमा लेखेको रहेछ। व्यवस्था बिगार्नेहरूका दिन अब सकिए, राम्रा दिन नेपालका आउँदैछन्।